एक्कासी बिहानै आज हामीलाई बाजेले सरप्राइज दिनुभयो। यो कहानीको सुरुवात चाहिँ यसरी हुन्छ कि एक्कासी ओछ्यानबाट उठेर यसो आँखा मात्र झिमिक गरेको त बहिनी त अगाडि बसेर पढिरहेको छ होइन।
Good morning, everyone. ओइ काली।
के भयो तँलाई भनेको त चुप लागै पो भन्छ। अनि ल ठिक छ ठिक छ भन्दै म चाहिँ एकछिन बोलेँ होइन, त्यसो जिस्किँदै जबरजस्ती त्यसलाई त मैले जिस्काएँ कि, तर मेरो आँखा निन्द्राबाट खुलेकै थिएन। अनि हेत म त एकछिन सुत्छु भनेर फेरि सुतेको, तर अह हुँदैन सुत्नु हुँदैन भनेर म उठेँ। उठ्न बित्तिकै गएँ अनि किचनमा गएर चियाहरू बनाएँ। अनि त्यस पछाडि चिया सुरुप्प खाएको, यताउता हेरेको त वेदर त एकदमै धेरै खुलेको क्या, किनकि पानी परिरहेको छ नि। हेरौँ त अहिले त कस्तो मजाले घाम लागिरहेको छ। अनि घामलाई हेरेको त घामले त छेउ पारिदियो क्या मलाई त साथीभाइहरू, तर कस्तो मजा आयो। अनि तल आएको त बहिनी मजाले पढिरहेको छ। अनि मैले गुड भनेर त्यसलाई मैले एकछिन जिस्काएँ होइन। हेरौँ त त्यहाँनिर हिसाब गरेको त।
त्यतिकैमा बाजेको एकदमै खतरा तरिकाले इन्ट्री भयो। हेरौँ न हाम्रो बाजे कति धेरै ह्याप्पी हुनुहुन्छ हामीलाई भेटेर। अनि बाजेलाई मैले एकछिन जिस्काएँ, तपाईँलाई सरप्राइज चाहिँ के होला के होला भन्ने भइरहेको थियो भने सरप्राइज चाहिँ हाम्रो लागि बाजे नै हुनुहुन्छ, किनकि बाजे 2-4 दिनको लागि फुपूकोमा जानुभएको थियो। धेरै दिनपछि बाजे घरमा आउनु भएर होला बाजेसँग गफ गर्दा एकदमै धेरै ह्याप्पी होला फिल भएको थियो मलाई चाहिँ।
अनि बुढो भएको मान्छेलाई त चलाउने हो त, तन्देरीलाई त चलायो भने कुटिहाल्छ नि।
फुल भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ रिलेटेड भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। एकछिन रोक्नु रोक्नु, यो भिडियोलाई लाइक गरेर पनि जानुहोस् ल।